असत्य, अज्ञानता र मृत्युबाट मुक्त भई सत्य, प्रकाश र अमरत्वको यात्रा। नमस्कार, हार्दिक स्वागत छ गुरुदर्शन युट्युब च्यानलमा। गुरुदर्शन ज्योतिष परामर्श केन्द्रद्वारा सञ्चालित यस च्यानल मार्फत हामी तपाईलाई दिनेछौँ वैदिक ज्योतिषका अद्भुत रहस्य, ग्रह गोचरका यथार्थ प्रभाव र जीवन सहज बनाउन सरल र सार्थक उपायहरू। हाम्रो उद्देश्य सनातन धर्म र ज्योतिषको उज्यालो तपाईको जीवनमा फैल्याउनु हो। च्यानललाई सब्स्क्राइब गरी गुरुदर्शन परिवारसँग जोडिनुहोस् र सत्य ज्योतिष ज्ञानको लाभ लिनुहोस्। जय गुरुदर्शन, जय ज्योतिष। आज हामी केही विशेष जीवनोपयोगी मार्गदर्शनहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ र हाम्रो भिडियो पूर्ण हेरिदिनुहोला र अन्त्यमा एक सब्स्क्राइब गरेर जानुहोला। तपाईको एक सब्स्क्राइबले हाम्रो मार्गदर्शनको यात्रालाई सुनिश्चित गर्नेछ। के तपाईलाई थाहा छ, श्रावण महिनामा व्रत बस्नु आध्यात्मिक र वैज्ञानिक दुवै दृष्टिले फाइदाजनक छ। श्रावण महिनामा व्रत बस्नु केवल धर्म र परम्पराका लागि मात्र होइन, यो तपाईको मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यका लागि पनि एकदमै महत्त्वपूर्ण हो। श्रावण महिनामा व्रतले तपाईलाई अनुशासन सिकाउँछ र आजको व्यस्त जीवनशैलीमा सबैभन्दा ठुलो वरदान पनि हो। व्रतले शरीरलाई डिटोक्स गर्ने मौका दिन्छ, मेटाबोलिजम सुधार्छ, पाचन शक्ति बढाउँछ र ऊर्जा स्तरलाई सन्तुलित बनाउँछ। त्यसबाहेक व्रत बस्दा तपाईको मन शान्त हुन्छ, ध्यान केन्द्रित गर्न सजिलो हुन्छ र तनाव घट्छ। व्रत कसरी बस्ने? सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्त्या उपोषणम कार्य मथवा निशिभोजनम। श्रावण महिनामा सोमबार विधिपूर्वक व्रत बस्नु उचित हुन्छ। आफ्नो सामर्थ्य अनुसार दिनभर उपवास राख्नुपर्छ, नभए बेलुका मात्रै भोजन गर्नुपर्छ। शास्त्र अनुसार व्रतको फाइदा। अपुत्र लभते पुत्रम निर्धन धनवान भवेत्, अविद्वान लभते विद्या मिति धर्म विदो विदु। जसलाई सन्तान छैन उसको सन्तान प्राप्त हुन्छ, जसलाई धन छैन उसलाई धन प्राप्त हुन्छ, जसलाई विद्या छैन उसले विद्या प्राप्त गर्दछ। यस्तो कुरा धर्म जान्नेहरूले मात्र जान्दछन्। धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा सुझाव दिनुहोला।